बुवाको नाम के त?
स्पिच दिन लास्टै भएन।
बुवाको नाम के?
अब खाने।
ल भनौँ भनौँ स्याम सर। नातिकेर के?
आज मेरो छोरीको जन्मदिन।
कहिले
जन्म?
फेरि तालीबाट सुरु, ल तालीबाट सुरु।
That's a good ceremony. Good starting. Sam sir, that's a good spirit. Yes. No, don't. भन न।
एक वर्षको टाइम होइन? मेरो लागि
आज खुसीको दिन।
ए, बर्थडेको दिन, बर्थडेको दिन। Happy birthday.
ठुलो कुरा भयो। म जसरी अर्को देशमा आएको थिएँ, यहाँ धेरै धेरै स्ट्रगल गऱ्यो हामीले। त्यो सँगसँगै मेरो छोरीको आगमन पनि भयो। 18 साल मार्च 18 गते मेरो छोरीको आगमन भयो। त्यसमा विभिन्न दुःख कष्ट सहने क्रममा, अब कोभिडको 19देखि लिएर हरेक कुरा सहने क्रममा सहँदै, छोरीको एउटा सानो स्माइलले पनि मेरो धेरै धेरै दुःखहरू भुलेर गएँ म। आज यो दिन मेरो वाइफले मलाई जति साथ दियो होइन, त्यो म कहिले भुल्न सक्दिनँ। त्यस सिलसिलामा म चाहिँ जति गएको एक वर्षमा सायद छोरीसँग जति जति टाइम बिताएँ, त्यसलाई म कहिले पनि भुल्न सक्दिनँ। अब मेरो छोरी 27मा नेपाल जाँदैछ।
Shout out to Sam.
किनकि यहाँ त्यो यहाँ राखेर मैले मेरो आफ्नो करियरलाई हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले अब यहाँ राख्ने एउटा बाटो पनि देखेको छैन अहिले चाहिँ। त्यही भएर केही समयको लागि म मेरो आफ्नो आमा बुवाको हात साथमा पढाउँछु छोरीलाई। र छिटै नै पनि यहाँ छिटै नै मेरो एउटा फिक्स कुनै कुरा भयो भने फेरि छोरीलाई फेरि लिएर आउनेछु। सबैजना मेरो आज
बुवा मम्मीले लिएर आउनुहुनेछ।
सबैजना मेरो आज जुन
होइन, घरको बुवा मम्मीले लिएर आउनुहुनेछ।
मेरो क्लासमेट मानेर आज आइदिनु भयो, मेरो चाहिँ छोरीको बर्थडेमा आइदिनु भयो, सबैलाई धन्यवाद। विशेष गरेर सबैजनालाई धन्यवाद, उहाँहरू सबैजना आइदिनु भएको छ। उहाँलाई पनि आज सर्भिस धेरै राम्रो भएको छ, तपाईँलाई पनि धेरै धन्यवाद। र सबैजना मेरो निम्ति आइदिनु भयो, धेरै खुसी लाग्यो। अब अरू कुरा त छँदैछ नि।
Happy birthday, Saira.
Happy birthday, Saira.
Happy birthday.
मैले मेरो छोरीको लागि आज मैले फेसबुकमा मैले के एउटा पोस्ट गरेको थिएँ, म त्यो पढ्न चाहन्छु।
Yes.
एकदम, एकदम।
मैले आफ्नै मेरो शब्दमा मैले मेरो छोरीको बारेमा लेखेको थिएँ।
Yes, sure.
त्यो पढ्दै जान्छु।
होइन,
एकदम कपी छैन।
Reality.
मनको कुरा।
कुन शब्दले वर्णन गर्न उत्तम हुन्छ यहाँ? मैले एक वर्षमा एउटा बाबाको मायाको साथ बिताएको छु। मैले थाहा पाएँ कि बाबा बन्नुको महत्त्व के छ भनेर। यो जुन हाम्रो बुवा मम्मी हामीलाई जुन तरिकाले पाल्नु भएको थियो, हामी कुनै कुरामा बुवा मम्मीलाई चाहिँ ठाडो शब्द बोल्यो हामीलाई, तर त्यो मैले जब आफ्नो छोरी भएपछि मैले आफूले बल्ल त्यो फिल गरेँ कि मैले चाहिँ। हामी कुनै आमा बुवालाई ठाडो शब्द बोल्थ्यौँ, मैले त्यो आफूलाई चाहिँ छोरीलाई अलिक अलिकति भन्दाखेरि मलाई कति पिर पर्छ, त्यो चाहिँ मैले रियलाइज गरेँ। त्यसको मिनिङ चाहिँ यो हो, मैले त्यो भन्नु चाहिँ यो हो। गएको एक वर्षमा म चाहन्छु मेरो धेरै वर्ष मेरो छोरीसँग बस्न चाहन्छु म उसँग। सम्भवतः म सायद मेरो सन्तान यही उमेर बस्ने हुन्छ, मैले अब त्यहाँ त अरू नै सायद हुन्न होला जस्तो लाग्छ।
Come on, Sam. We want more. We want more, Sam. Hey. Sam, we need more.
तिमी हाम्रो जीवनमा आएपछि हाम्रो जीवन सबैभन्दा महत्त्वपूर्ण, मूल्यवान र वाञ्छनीय भएको छ। किनकि छोरी तिम्रो साथ चाहिँ हाम्रो जीवन एउटा सुनौलो युगमा, सुनौलो युगको अनुभूति मलाई भएको छ। हाम्रो प्रिय छोरी हामीसँग रहेकोमा तिमीलाई धेरै धन्यवाद। अब नेपाल जाँदैछौ, त्यहाँ तिम्रो पनि अब आमा बुवाको साथ हुनु त हुनेछ, हाम्रो साथ त छँदै छँदैछ, त्यो सबैको माया आशीर्वाद हुने नै छ। तिमीलाई प्रथम जन्म उत्सवको लाखौँ शुभकामना र माया पनि। मेरो आफ्नो सबैलाई धन्यवाद, आइदिनु भयो, सबैलाई धन्यवाद।
Thank you.
Thank you.
Hand over to बुवा।
सर्वप्रथम त मेरो चाहिँ
सबैलाई चाहिँ नमस्कार।
नमस्ते।
मेरो एउटा चाहिँ अस्ट्रेलियन चाहिँ जीवन अब लगभग 13 महिना चाहिँ बिताएँ। म एउटा चाहिँ नातिनीको उपलक्ष्यमा यो ठाउँमा आउन चाहिँ एउटा चाहिँ अवसर पनि पाएँ मैले। र अहिले एक वर्षको अन्तरालमा नातिनीको एउटा चाहिँ बर्थडे मनाउनको लागि अब हामीले चाहिँ हाम्रो चाहिँ शुभचिन्तकहरूलाई अब सबैलाई चाहिँ हामीले चाहिँ निमन्त्रणा चाहिँ गरियो। जो निमन्त्रणलाई चाहिँ शीघ्र रूपमा चाहिँ पालना गरेर आउनुभएका सबै नव आगन्तुक इष्टमित्र, साथीभाइ, दाजुभाइ अथवा हाम्रो चाहिँ बाबु नानीहरू, बालबच्चाहरू, अब सबैलाई मेरो तर्फबाट हृदयदेखि हार्दिक। यत्रो चाहिँ एक वर्षको अन्तरालमा यो अस्ट्रेलियाको चाहिँ उसमा एउटा चाहिँ नेपालको दुर्गम जिल्ला एउटा चाहिँ पर्वतमा चाहिँ जन्मेर हुर्केर अनि बच्चा जन्माएर अनि मैले चाहिँ दुःख सुख जे जसरी पनि चाहिँ पढाएर पनि मैले अर्काको चाहिँ जिम्मा मैले चाहिँ अब चाहिँ छोरीलाई चाहिँ हस्तान्तरण गरेर यो ठाउँमा चाहिँ ल्याउनु म एउटा चाहिँ सफल भएँ। अनि त्यही छोरीको चाहिँ प्रसाद, त्यही नातिनीको चाहिँ प्रसाद म अथवा मेरो चाहिँ फ्यामिली, मेरो चाहिँ ज्वाइँ छोरी मार्फत नातिनीको चाहिँ उसमा अब नातिनीको जन्मने क्रममा चाहिँ म नातिनीको चाहिँ हेरालो भएर चाहिँ म र मेरो चाहिँ फ्यामिली यो ठाउँमा चाहिँ आउन चाहिँ सफल भयो। र अहिले कोभिड-19ले गर्दा हामी 3 महिनामा चाहिँ फर्कन पर्ने, तर पनि हामी बारम्बार चाहिँ भिसा थपेर
नातिनीको साथले गर्दा,
नातिनीको चाहिँ साथ र नातिनीको चाहिँ प्रसाद हो। नातिनीको साथ मात्रै होइन, प्रसाद पनि यो ठाउँमा आएर यत्रो जनमास हाम्रो चाहिँ सबै चाहिँ नेपालीहरूसँग चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू पूर्व मेचीदेखि चाहिँ पश्चिम महाकालीसम्मका सबै चाहिँ दाजुभाइ दिदीबहिनी भाइ छोरा नातिहरू समयसँग चाहिँ बसेर यत्रो चाहिँ मेरो एउटा चाहिँ पहिलो प्रतिफल नातिनीको यत्रो चाहिँ बर्थडेमा जसलाई चाहिँ हामीले चाहिँ बोलाइयो, ससम्मान साथ यहाँ चाहिँ उपस्थित चाहिँ सबै हुनुभयो। त्यसको लागि मेरो हार्दिक कृतज्ञता चाहिँ ज्ञापन। गर्दाखेरि यसको अर्थमा फेरि फेरि पनि अब यो ठाउँमा र यही ठाउँमा चाहिँ फेरि पनि अर्को अर्को वर्षमा नातिनीलाई चाहिँ लिएर आउने चाहिँ अवसर पाइयो भने यस्तै बर्थडेमा फेरि पनि चाहिँ भेटौँला भन्ने पूर्ण आशाका साथ तपाईँहरूसँगबाट चाहिँ म बिदा लिन्छु। हस् त, नमस्कार।
शुभयात्रा।
शुभयात्रा।
म मेरो प्रिय साथी मुकेशलाई बोल्न केही भन्नु।
भाइ, म अहिले बोल्नै सक्दिनँ स्याम यार, म बोल्ने स्थितिमै छैन स्याम।
मेरो साथीहरूमध्ये मुकेश चाहिँ मेरो प्रिय साथी जो मेरो हरेक दुःखमा चाहिँ साथ दिनुभयो।
होइन।
हरेक दुःखमा चाहिँ मलाई चाहिँ श्यामजी भनेर चाहिँ भन्नुहुन्छ उहाँले चाहिँ।
स्याम,
तर मेरो उहाँ त दाइ सर, दाइ भाइ सर भन्छ उहाँ मसँग चाहिँ।
म के भन्न सक्दिनँ स्याम अहिले यार, म सक्दै सक्दिनँ के।
केही छ? उहाँले मैले जे छोरी भन्छु उहाँले के छोरी भन्नुहुन्छ उहाँले।
सबैलाई नमस्ते। श्याम सरले यहाँ इन्भाइट गरिदिनु भएकोमा अब सँगैदेखिको 2 वर्षदेखिको 3 वर्षदेखिको हामी कलिगको थ्रुबाट कलेजसँगै पढेर यहाँसम्मको यात्रा तय गरेको छौँ। सँगै हिजोको दिनमा सेम स्टार्टिङ अस्ट्रेलियाको जर्नीबाट यहाँसम्म पुगेको छौँ र हरेक दुःख सुखमा श्याम सरले सबै कुरा सेयर गरिदिनु भएको छ आजको दिनसम्म। र छोरी हुँदाको क्षण र मेरो पनि सेम सिचुएसन हुँदाखेरि उहाँले सबै अहिलेसम्म गरेको कुराकानी, सबै सेयरिङ, सबै केयरिङ र अब आफ्नै छोरी जस्तै फिल गरेर म पनि अगाडि बढिरहेको छु। र जस्तो जस्तो दुःख सुख जे हुन्छ त्यसको लागि साथ दिन सदैव रेडी छु। अब यहाँसम्म बोलाएर यति बोल्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिएकोमा श्याम सर र सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। र ह्याप्पी बर्थडे छोरी। अब सधैँ छोरीको हँसिलो मुहार देख्न पाइयोस्, छोरी धेरै अगाडि बढेको देख्न पाइयोस् र सम्पूर्ण फ्यामिलीहरूलाई यसरी नै आगामी दिनमा पनि देख्न पाइयोस्। यति भन्दै मेरो शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। श्याम सरले यति बोल्ने इन्भाइरोमेन्ट दिनुभयो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो अपर्च्युनिटी हो। So thank you for that field. Thank you Shyam sir.
म धेरै अब धेरै हामी लामो बुझ्दैन नगर होइन, म अब अन्तिममा भन्न चाहन्छु। मेरो दाई हुनुहुन्छ, दिपेश दाई हुनुहुन्छ। म चाहिँ सबैभन्दा पहिला अस्ट्रेलिया आउँदाखेरि चाहिँ सबैसँग उहाँले मलाई त्यो जुन गर्नुभयो, मेरो अभिभावक चाहिँ उहाँ हुनुहुन्छ खासमा, वास्तवमा भन्ने भने चाहिँ अभिभावक चाहिँ उहाँ हुनुहुन्छ। म उहाँ दसैँमा, तिहारमा, कुनै प्रोग्राममा अथवा केमा भन्दा उहाँले मलाई इन्भाइट नगरिदिने दिन पनि छैन। मेरो अभिभावक चाहिँ मेरो बुवा पछि त यहाँ अस्ट्रेलियामा पनि उहाँ हुनुहुन्छ कि मेरो। म उहाँलाई केही अन्तिममा चाहिँ अब तपाईँले त्यो के भन्छ त्यो अन्तिममा कन्क्लुजन, सर्ट कन्क्लुजन नाच्न पऱ्यो फेरि अब।
धन्यवाद श्याम भाइ, मन्जु र बुवा मम्मी र अरू सबै साथीहरू जो यहाँ उपस्थित भइदिनु भएको छ। श्याम एज अ पर्सन होइन, very struggling, very committed, very honest मान्छे हो। अनि मन्जुको साथले गर्दाखेरि ऊ धेरै सक्सेसफुल भइरहेको छ। मलाई लाग्छ ऊ भविष्यमा धेरै छिटो धेरै राम्रो ठाउँमा पुग्छ। उसको क्यापेबिलिटी देखेर म चाहिँ यो भन्न सक्छु। प्लस उसको लाइफमा सुनमा सुगन्ध छराए जसरी छोरीको आगमन पनि भयो, त्यसपछि बुवा मम्मी पनि आइदिनु भयो। एक हिसाबले श्यामले सानो सर्ट लाइफ स्टाइलमा धेरै प्रगति गरे हो, which is an achievement होइन। Not many people will try to get this achievement this quickly होइन। अब बच्चा पनि हुने, अब पढाइ पनि सकाउने, बुवा मम्मीलाई घुमाउने, यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु भनेको श्यामको लगनशीलता र हार्डवर्किङले गरेर हो। त्यही भएर छोरी जाँदैछ, केही छैन, फर्केर आउँछ, आफ्नै छोरी हो, माया सधैँ रहन्छ, जहाँ गए पनि छोरीको माया, बुवा मम्मीको माया।
सही हो, सही हो।
हामी पनि बुवा मम्मीबाट टाढा भयो तर केही गर्नलाई हो। यसरी छोरी पनि ठुलो हुन्छ, आउँछ, बाबा मम्मी भन्छन् होइन। It's a part of life होइन। भोलि हाम्रो लाइफमा पनि त्यो सिचुएसन आउन सक्छ सक्दैन होइन, त्यो डिफ्रेन्ट स्टोरी होइन। That's why निराश नहुनु होइन। तपाईँ एक ठाउँमा पुग्नु भएपछि छोरीको त्यो दुःख, त्यो टाढापनलाई बिर्सिनु हुनेछ। I hope that days come very very soon for you guys. All the best. Happy birthday, Sahara.
Thank you so much. Thank you so much. Thank you for coming.
Cake काटौँ। होइन, गीत बजाइदेऊ न।
के गर्नु?